ओम नमो नारायण। पुष 11 गते बिहिबारका दिन यति काम गर्नुस्, तपाईको जीवनमा मिल्नेछ धेरै प्रकारका लाभहरू। सफलता प्राप्तिका लागि पुष 11 गतेका दिन यति काम गर्न नबिर्सनुहोला। विक्रम सम्वत 2081 साल पुष 11 गते बिहिबार, यानि कि अंग्रेजी क्यालेन्डर अनुसार डिसेम्बर 26 सन् 2024 का दिन कृष्ण पक्षको एकादशी, पुष महिनाको कृष्ण पक्षको एकादशी तिथि यानि कि सफला एकादशी परेको छ। यो सफला एकादशीको महत्त्वसँग जोडेर केही महत्त्वपूर्ण कुरा गर्छु म आज तपाईलाई र विशेष लाभ प्राप्तिका लागि गर्न सकिने महत्त्वपूर्ण विधि र उपाय समेत तपाईलाई दिँदैछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। एकादशीका दिन के खाने के नखाने भन्न त पक्कै पनि पर्दैन। महिनामा दुई दुईवटा एकादशी आउँछन्। प्राय सम्भव भएसम्म, फुर्सद भएसम्म मैले हरेक एकादशीको भिडियो तपाईहरुका लागि पस्कने कोसिस गरिरहेकै हुन्छु। त्यो हुनाले यी कुराहरू नयाँ होलान् जस्तो मलाई लागेन, भनिरहन पक्कै पर्दैन होला। सक्नुहुन्छ भने हरेक एकादशीको व्रत गरेको एकदमै राम्रो हुन्छ। जीवनमा दुई काम गर्न नबिर्सनु भन्छ शास्त्रले पनि, मातापिताको सेवा र एकादशीको व्रत गर्न कसैले पनि भुल्नु हुँदैन। अब स्वास्थ्य अवस्थाले नै दिँदैन, सात्विकता अपनाउनै सकिँदैन, हैन, आफ्नो रोगको कारणले, अवस्थाको कारणले व्रत उपासना गर्न सकिँदैन भने अलग कुरा हो। त्यस्तो स्थितिमा भगवानले पनि माफ गरिदिनुहुन्छ। तर स्वास्थ्यले साथ दिन्छ भने कम्तीमा एकादशीको व्रत गर्न नभुल्नुहोला। अब पुष 11 गते बिहान सबेरै उठ्ने, सूर्योदयभन्दा अगाडि उठ्ने, स्नान आदिबाट निवृत्त भएर आफ्नो पूजा स्थानलाई सफा गर्ने, माता लक्ष्मीको र नारायणको प्रतिमा फोटोलाई स्नान गराएर पहेँलो आसनमा, पवित्र आसनमा, चिटिक्क परेको बडो सुन्दर आसनमा सजाएर राख्ने, यी कुराहरू भन्न पक्कै पनि पर्दैन होला, हैन। पहेँलो फुल, पहेँलो प्रसाद आदि तयार पारेर धूप दीपको कामना गर्दै पूजा आजा गर्ने मजाले। र तपाईले यो दिन कुनै नजिकै कुनै त्यस्तो पवित्र मन्दिरमा गएर केराको दान गर्ने, पाकेको केराहरू दान गरिदिने आदि पनि गर्न सक्नुहुन्छ। बिहिबार परेको छ, यो दिन तपाईले केरा ग्रहण नगर्नुहोला, पाकेको केरा नखाने र यो दिन जति सक्दो केराको दान गरेको पनि तपाईलाई बहुत राम्रो हुन्छ, हैन। यो दिन बृहस्पतिबार पर्यो, भगवान विष्णुको प्रियता पनि रहने बार भएको कारणले पनि यी कुराहरू भनेको हो मैले। केराको दानले पनि तपाईलाई धेरै प्रकारको लाभ प्राप्त हुने दिन पर्यो यो दिन केराको सेवन गर्न भएन, हैन। अब सफला, है, यो दिनको एकादशी भनेको सफला एकादशी हो। सफला अर्थात् समृद्धि, सफलता, है। सफलता प्राप्तिका लागि, आफ्नो कर्मको यथोचित फल प्राप्तिका लागि यो एकादशी यानि कि सफला एकादशीको व्रत गर्नु अत्यन्तै उपलब्धिपूर्ण, महत्त्वपूर्ण साबित हुन्छ। त्यसकारण कुनै पनि काममा, जुन काममा हात हाल्नु भएको छ त्यो कामबाट यथोचित सफलता प्राप्त भइरहेको छैन, अथवा कुनै कामको सुरुवात गर्दै हुनुहुन्छ त्यो कामबाट यथोचित लाभ प्राप्ति होस् भन्ने अपेक्षा छ, यी दुवै परिस्थितिमा अथवा तपाईँ निकट भविष्यमै तपाईँ कुनै काम सुरु गर्न गइरहनु भएको छ त्यो कामबाट लाभ मिलोस् भन्ने अपेक्षा तपाईँ हामीमा छ, त्यस्तो परिस्थितिमा पनि सफला एकादशीको व्रत सही तरिकाले गरियो भने अवश्यमेव भगवान श्री हरिविष्णु र माता लक्ष्मीको आशीर्वाद र अनुकम्पा हामीलाई प्राप्त हुन्छ। माता तुलसी स्वयं तपाईँ हाम्रो साथमा रहनुहुन्छ। र सफला एकादशीको दिन पारेर गर्ने दुईवटा उपायहरू पनि दिन्छु म तपाईँलाई। एकादशीको व्रत कसरी गर्ने भन्ने विषयमा मोटामोटी तपाईँलाई थाहा नै छ, हैन। उपायहरू दिन्छु। यो दिन गरेको उपायले तपाईँका रोकिएका कामहरू, नयाँ कामहरूको सफलता र आजसम्म कुनै कामहरूमा मिलिरहेको तनाव, सोचेर पनि पुरा गर्न नसकेका कामहरूमा सफलता प्राप्तिका लागि यी विधिहरू, यी उपायहरू यो दिन गर्नाले तपाईँलाई लाभ प्राप्त हुने सन्दर्भ समेत जोड्नेछु। एकचित्त भएर यो भिडियो अन्तसम्म हेर्नुहोला। धेरै लामो कुराहरू म गर्ने छैन, विधि बताउँछु सर्टकटमा। पहिलो काम तपाईँले के गर्न सक्नुहुन्छ, एकादशीको दिन व्रत बस्नुहोला, जति सक्दो धेरै भगवान श्री हरि विष्णुको नाम उच्चारण गर्ने, हैन, शुभ काम, सकारात्मक सोच, दान पुण्यादिको काम गर्ने, कसैलाई दुःख नदिने, कसैको चित्त नदुखाउने, यी कुराहरू भइ नै हाले। सँगै तपाईँले सफला एकादशीको दिन बिहानै उठेर नित्य कर्मसँगै सूर्यलाई जल चढाउन र कतै गएर एउटा सानो केराको बिरुवा ल्याउने, केराको वृक्ष ल्याउने, केराको बोट ल्याउने र एउटा गमलामा माटो तयार गरेर त्यो केराको बोट त्यहाँ रोप्ने र जल पानी हालिदिने, है। यदि तपाईँको घरमा केराको वृक्ष रोप्नु भएको छैन भने एकदमै राम्रो भयो, रोपिराख्नु भएको छ भने पनि यो दिन तपाईँले कुनै सानो केराको वृक्ष ल्याएर घरको गमलामै भए पनि रोप्नु पनि बहुत राम्रो हुन्छ। र तपाईँले बिहान ल्याएर रोप्नुभयो र बेलुका तपाईँले पूजा स्थानमा, है, के गर्ने, पूजा सकिसकेपछि दुईवटा दियो तयार पार्ने हैन, दुईटा दियो बाल्ने र एउटा दियो बृहस्पति मन्त्रको जप केराको फेनमा बालिदिने है, र दियो बालिसकेपछि आफ्नो मनोकामना माग्दै केराको जरामा ढोग्ने भन्ने कुरा बुझ्नुभयो? के भने मैले बुझ्नुभयो? भनेको बिहान केराको वृक्षमा ल्याएर, केराको वृक्ष ल्याएर गमलामा रोप्ने हैन। बिहान पूजापाठ गरिसकेपछि चोखो नित्य कर्महरूसँगै तपाईँले एउटा कतैबाट सानो खालको गमलामा रोप्नेलाई त ठुलो केराको वृक्षले हुँदैन, त्यो हुनाले सानो जातको ल्याउनुहोस् भनेको हो। ल्याउने रोप्ने, पानी हालिदिने। बेलुका पनि तपाईँले पूजा स्थानमा अब दिनभरि व्रत बस्नुहुन्छ, व्रत बस्न सक्नुहुन्न, के गर्न सक्नुहुन्छ, अब व्रत बस्न सके झन् राम्रो भइहाल्यो, सकिन्न भने पनि ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्ने हैन। यो दिन भात खाने भएन, एकादशीको दिन भात नखाने हैन, सात्विक रहने है, कोही कसैलाई दुःख नदिने, नसताउने, ओम नमो भगवते वासुदेवाय जति सक्दो धेरै जप्ने, बेलुका आएर फेरि पूजापाठ गर्ने, अनि त्यसपछि तपाईँले बिहान रोपेको वृक्षमा दियो बालिदिने र बृहस्पति मन्त्र जप्न सकियो, विष्णु भगवानसँग सम्बन्धित कुनै मन्त्र जप्न सकियो र तपाईँले अर्को एउटा दियो माता तुलसीको फेनमा बालिदिने। एउटा बिहान रोपेको केराको वृक्षमा बालिदिने, अर्को तुलसीको फेनमा, तुलसीको बोटमा, तुलसीको मठमा बालिदिने। यति काम पनि तपाईँले शुद्ध मनले गर्नुभयो भने पनि तपाईँका जीवनका असफलताहरू सफलतामा परिणत हुनेछन्। तपाईँले बिर्सन नहुने कुरा भनेको सफला एकादशीमा रोपेको केरालाई दैनिक मलजल भने हाल्नुपर्छ है। उही बासी जल ल्याएर केराको वृक्षमा घ्वाप्प घोप्टायो, मल पनि छैन, जल पनि छैन, त्यहाँ उम्रेका झारपात उखेल्नु पनि छैन, किक्रिक्क परेको देखिन्छ है कैयन मित्रहरूको गमलामा रोपेका केराहरूको हालतीका कुरा गर्दा। जाडो मौसममा त केराको वृक्षले यति दुःख पाएको देखिन्छ कि त्यो माटोले जराहरू समातेर फस्टाउनै नपाएको हुन्छ। यस्तो दुःख चाहिँ नदिनु होला है। यस्ता केरा अथवा कुनै पनि पवित्र बोट वृक्ष ल्याएर घरमा रोपिसकेपछि त्यसको स्याहार गर्न जान्नुहोस्। पानी मात्रै खनाएर हुन्छ र मनुष्यलाई पनि हैन, पानी मात्रै खुवाएर हुन्छ र भात मात्रै खुवाएर हुन्छ नि त, मान्छेलाई पनि विभिन्न प्रकारको भोजन गर्न मन लाग्छ नि, विभिन्न प्रकारको मलजल तपाईँले गर्नुहोला। केराको बोट हुर्कँदै गयो भने बहुत राम्रो हुन्छ, तर त्यो केरा मर्यो भने चाहिँ राम्रो हुँदैन, विचार गर्नुहोला। किनभने बिहिबारको दिन, सफला एकादशीको दिन ल्याएर रोपेको केराको वृक्ष तपाईँका लागि है हुर्कनुमै भलाइ छ। दोस्रो कार्य, पुष 11 गते बिहिबारको दिन, सफला एकादशीको दिन तपाईँले गर्ने अर्को एउटा महाउपाय भनेको बिहानै उठेर स्नान आदिबाट निवृत्त भएपछि आफ्नो पूजा स्थानमा सधैँ जस्तै पूजापाठ गर्ने, विष्णु भगवान, माता लक्ष्मी, माता तुलसीको पूजा गर्ने, यी कुराहरू भइ नै हाले। तपाईँले तीन चार दर्जन जति है पहेँलो केरा किनेर ल्याउनु होला अघिल्लो दिनमै है। उही दिन त सकेसम्म केरा किन्ने होइन, भनेको एकादशीको अघिल्लो दिन नै तपाईँले केरा किनेर ल्याउनु होला। यो दिन केरा दान गर्ने हो, केरा खाने केरा किन्ने भन्दा पनि। त्यो हुनाले नजिकैको मन्दिर जाने हैन र त्यहाँ भएको अशक्त दुखी गरिबहरूलाई त्यो केरा बाँडिदिनुहोस् है। यो दिनको केरा दानले पनि तपाईँलाई बहुत ठुलो सफलता प्राप्ति गराउँछ। तपाईँले यो सफला एकादशीका दिन दुईवटा कामहरू गर्नुहोला। भिडियोमा बताइएको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँलाई सामान्य लाग्ला केरा दान बिहिबारका दिन गर्नाले तपाईँलाई मिल्ने कुरा लाभ त छँदैछ, त्यो सँगै एकादशी सफला एकादशीको दिन पर्यो, त्यो हुनाले यो विशेष अवसरमा गरेको केरा दानले तपाईँलाई बहुत ठुलो लाभ दिलाउँछ। सफला एकादशीमा गर्नुपर्ने दुईवटा उपायहरू दिएको छु। तपाईँलाई गर्न मन लाग्यो भने गर्नुहोला, यदि गर्न मन लागेन भने पनि कमसेकम ओम नमो भगवते वासुदेवायको मन्त्र जप र यो दिन विष्णु भगवानको पूजा आराधना गर्न नभुल्नुहोला। स्वास्थ्यले साथ दिन्छ भने व्रत बस्नुहोस्, जलफल खाएर अथवा सात्विक रहेर कसरी गर्न सक्नुहुन्छ व्रत बस्नुहोला। र भोलिपल्ट बिहान एकादशीको भोलिपल्ट द्वादशीको दिन जुन तपाईँ बिहान उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र गर्ने धारण गरेर तपाईँ पूजा स्थानमा नित्य पूजा गर्ने, दान पुण्य आदिको कर्म गर्ने हैन, सम्भव हुन्छ भने पण्डितलाई बोलाएर हैन व्रत समापन गर्न सक्नुहुन्छ। आफ्नो इच्छाले जे गर्न सक्नुहुन्छ गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै रहनुहोला। बिदा चाहन्छु, जय होस्।